दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्तारूढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सदनमा खनिएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली कांग्रेसले आक्रोश पोखेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उठाएको प्रश्नको समर्थन समेत गरेको छ। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरण र सहकारी प्रकरणको विषय उठाएर गृहमन्त्रीमाथि आक्रोश पोखेका हुन्। गिरिबन्धु प्रकरणमा ओलीले कांग्रेसमाथि नै आरोप लगाएपछि आफूहरूले प्रतिवाद गरेको उनको भनाइरहेको छ। नेपाली कांग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो, के यो आरोप सही थियो? उहाँले आरोप लगाएपछि मौन बस्न सकिएन, प्रतिवाद गरियो, विश्वप्रकाश शर्माको भनाइरहेको छ। नेकपा एमाले कांग्रेसले लिखित रूपमा माफी माग्नुपर्दछ भनेपछि कसैले आफूमाथि झुटो आरोप लगाउँछ भने मौन बस्न नसकेको उनको दावी छ। एमालेका उपाध्यक्ष विष्णु पौडेलले कांग्रेसले ओलीमाथि लगाएको आरोपमा जवाब दिनुपर्ने बताएका हुन्। गिरिबन्धु टी स्टेट प्रकरणमा जग्गा सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिने कानुन बनाउँदा कांग्रेसले संशोधन प्रस्ताव हालेको समेत उनको दावी रहेको छ। केही समय अघि सदनमा बोल्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अहिले विरोध गर्नेले त्यस बेलामा संशोधन प्रस्ताव किन नहालेको भन्दै कांग्रेसमाथि प्रश्न गरेपछि त्यसको जवाफमा भने जग्गा सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सकिने व्यवस्था सहितको विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि राधेश्याम अधिकारीले संशोधन हाल्नुभयो, तर विधेयक बहुमतले पारित गरे तापनि कांग्रेसले विरोध गर्यो। त्यो मिति 2076 साल भदौ 30 र 31 गतेको अभिलेख गर्न सकिने उनले बताएका हुन्। प्रतिनिधि सभामा पनि तत्कालीन सांसदहरू ढिला सङ्ग्रौला, लक्ष्मी परिवार, दिव्यमणि राजभण्डारी र देवप्रसाद तिमल सिन्हाले संशोधन प्रस्ताव राखेको भन्दै एमालेलाई जवाफ उनले दिएका हुन्। उनले सहकारी प्रकरणको विषयमा गृहमन्त्री रवि लामिछानेमाथि जोड्दै केपी शर्मा ओलीले कांग्रेसले बेचेर कमिसन खाएको भन्देको गिरिबन्धुको फाइल खोल्न चुनौती दिएका छन्। उनले भने त्यसमाथि अनुसन्धान गरेर कांग्रेसलाई दण्डित गर्न के तपाईँलाई गिरिबन्धुको फाइल रोक्न खोल्न तयार हुनुहुन्छ? म जान्दछु, खोल्न होइन बोल्न पनि उहाँ सक्नुहुन्न। उनले गिरिबन्धु जग्गा प्रकरणमा जोडेर ओली र सहकारी प्रकरणमा गृहमन्त्रीलाई जोडेर आक्रोश मात्रै पोखेनन्, सभामुख देवराज घिमिरेमाथि पनि प्रश्न उठाएका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने बारेमा सांसदलाई रणभूमि बनाएर चलाएको भन्दै प्रश्न उठाएका छन्। ओली गृहमन्त्री र सभामुखलाई समेत प्रश्न गरेका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा उभिएका छन्। न्यु रोडको सडकको विषयमा बालेनसँग नेकपा एमालेको टकराव बढेपछि उनले समर्थन जनाउने उनले बताएका छन्। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बनाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्दछ। सङ्घले कुनै पनि प्रकारको हस्तक्षेप गर्न र कुराबाट सङ्घ फिर्ता हुनुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले समाजवादी मोर्चा पोलेर खाइसकेको उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादी केन्द्रसहितको चार दलीय समाजवादी मोर्चाको औचित्य समाप्त भएको बताएका छन्। दल विभाजन पश्चात सरकारबाट बाहिरिएका यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आक्रोशित हुँदै मोर्चाको औचित्य समाप्त भएको पनि बताएका छन्। समाजवादी मोर्चा माओवादीले पोलेर खाइहाल्यो नि, मोर्चा भयो नि सहभागी हुने, उनले भए पो सहभागी हुने, मोर्चा नै सिद्ध्याएपछि सहभागीको औचित्य छैन, बिहिबार उनले बताएका हुन्। सत्ता समीकरण फेरिएपछि यादव वर्तमान सरकारमा उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री थिए। उनी अमेरिका र कतार भ्रमणमा रहेकै बेला जसपा नेपालका सङ्घीय परिषदका अध्यक्ष अशोक राई समूहले वैशाख 23 गते पार्टी विभाजन गरेका थिए। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको योजनामा पार्टी विभाजन भएको उनको आरोप रहेको छ। सरकारबाट बाहिरिएपछि मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवले बुधबार यादवसँग छलफल गरेका थिए। भेटवार्तामा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको उनले बताएका छन्। अन्ततः प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा पोलेर खाइसकेको उपेन्द्र यादवले बताएका छन्। यसैबीच यता राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य चित्रबहादुर केसीले सूर्यदर्शन सहकारी पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्दै आपत्ति जनाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा नाराबाजी गर्दै पुगेका सहकारी पीडितहरूलाई प्रहरीले धरपकड गरेको र नियन्त्रणमा लिएको विषयमा उनले आपत्ति जनाएका हुन्। अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्र प्राप्तिको आन्दोलनमा सहयोग पुर्याउने किसान मजदुरले जम्मा गरेको पैसा केही टाठाबाठाहरूले रजाई गरिरहेको पनि बताउँदै रवि लामिछानेले आरोप लगाएका छन्। सहकारीको रकम अपचलन गर्नेहरू लुकेर बसेका र उनीहरूलाई राज्य संयन्त्रले नै जोगाइराखेको उनको दावी रहेको छ। अपचलन गर्नेहरू अहिले कुनै कुरामा ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा धोरपाटनका सहकारी सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई राज्य सत्ताले संरक्षण गरिराखेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै माननीयहरू थाहा छ सहकारी कसले लुटेको छ, सहकारी हिमामिना कसले गरेको छ, त्यो कसले गरेको छ भने राज्य सत्तामा जसको रजाई छ उनीहरूले गरेका छन्। हुँदाहुँदा चेलीलाई चोरलाई चौतारी पीडितलाई दण्ड भनेको जस्तो अहिले के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि हिजो दण्ड वर्षाइयो। कैयौँ सहकारी पीडितहरू अस्पतालमा छन्, कैयौँ बल विकलबन्दमा परेका छन्। उनले भने सहकारी ठगी प्रकरण छानबिन गर्न बनेको संसदीय समितिले सहकारी ठगहरूलाई नै बचाउने उनले ठोकुवा गरेका छन्। जसले सहकारी ठगेको छ उही मानिस सत्ता र शक्तिमा रहेको अवस्थामा समितिले प्रतिवेदन कार्यान्वयन हुनै नसक्ने बताएका छन्। अहिले जुन समिति बनेको छ यो टालटुल गर्न हो, यो सहकारी पीडितहरूका लागि जोगाउने नै हो। चोरलाई चौतारो साधुलाई सुली भनेको जस्तो वर्तमान स्थिति त्यही देखिएको उनले बताएका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेलाई उनले नामै किटेर सहकारी ठग भनेर भन्दै आएका छन्। दर्शकबिन यसैबीच यता भारत भ्रमण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अचानक गर्न थालेको बताइएको छ। मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड जाने तयारीमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नरेन्द्र मोदीले प्रधानमन्त्रीको रूपमा तेस्रो पटक लिने शपथ ग्रहण समारोहमा सहभागी हुन जाने तयारी गरेको बताइएको छ। नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन निमन्त्रणा पठाएका हुन्। मोदीले बुधबार नै प्रचण्डसँग कुराकानी गरेको उल्लेख गर्दै नेपाल भारतको साझेदारीलाई झन बलियो बनाउने सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। भारतीय मिडियाहरूले जुन 8 मा मोदीले शपथ लिने तयारी गरेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार यस समारोहका लागि मोदीले नेपाली सहित छिमेकी देशका नेताहरूलाई निमन्त्रणा पठाएका छन्, जसमा श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मेरिसस र भुटानका नेताहरूलाई निमन्त्रणा पठाइएको छ। मतगणनापछि भारतीय जनता पार्टीले बहुमत गुमाए पनि एनडीए गठबन्धन बहुमतमा रहेको छ। भाजपा नेतृत्वको एनडीए गठबन्धनले 293 सिट जितेको छ भने विपक्षी गठबन्धनले 234 सिट जितेको छ। 543 सदस्यीय भारतीय लोकसभामा बहुमतको लागि 272 सिट आवश्यक परेको छ। दर्शकबिन यसैबीच यता प्रतिबन्ध खुलाइदिन टिकटक नेपालले नेपाललाई सातौं पटक पत्र पठाएको छ। प्रतिबन्ध फुकुवा गराइदिन टिकटकले नेपाल सरकारलाई सातौं पटक पत्र पठाएको छ। 17 मेमा कम्पनीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्रचार गर्दै टिकटक खुलाउन पुनः अनुरोध गरेको हो। नेपाल सरकारलाई बारम्बार प्रतिबन्ध फुका गर्न अनुरोध गर्दा पनि कुनै प्रतिक्रिया नआएको भन्दै टिकटकले गुनासो गरेको छ। टिकटकका लागि दक्षिण एसियाका head of policy and government relations Firdaus मोताकिनले पठाएको सो पत्रमा विगत 8 महिनादेखि कम्पनीले प्रतिबन्ध फुकाउन निरन्तर प्रयास गरिरहेको र 7 पटकसम्म पत्र पठाएको उल्लेख गरेको छ। नेपाल सरकारसँग निरन्तर यो कार्यमा संलग्न भए पनि समाधान खोज्ने हाम्रो प्रस्तावलाई स्वीकार नगरिनु निराशजनक छ। गृह मन्त्रालय र सञ्चार माध्यम तथा सूचना प्राविधि मन्त्रालयलाई बोधार्थ राखेर पठाइएको पत्रमा भनिएको छ। यस प्रतिबन्धले उनीहरू नेपाली प्रयोगकर्ताको दैनिक जीवनमा परेको नकारात्मक आर्थिक प्रभावका लागि दिनौँ ठग उठिरहेको जनताको आवाजको बारेमा तपाईँ अवगत हुनुहुन्छ भन्नेमा हामी कुनै शङ्का छैन। यो प्रतिबन्धले सरकारको राजस्वमा समेत ठूलो नोक्सानी पुगेको टिकटकले बताएको छ। टिकटक माथिको प्रतिबन्ध शीघ्र फुकुवा गराएर आफूलाई नेपालको दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि सहयोग गर्न पत्र मार्फत कम्पनीले अनुरोध गरेको छ। सामाजिक सद्भाव र सामाजिक वातावरणमा नकारात्मक असर परेको भन्दै 27 कार्तिक 2080 मा मन्त्रिपरिषद बैठकले टिकटकमाथि रोक लगाउने निर्णय गरेको थियो। त्यस लगत्तै सरकारले उक्त निर्णयले वाक तथा अभिव्यक्ति स्वतन्त्र सम्बन्धी संवैधानिक अधिकार हनन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै 14वटा रिट दायर भएका थिए। दर्शकबिन यता अदालतले निर्दोष साबित गरेपछि सन्दीप लामिछानेले विश्वकप खेल्नु पाउनु पर्थ्यो भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। अदालतले निर्दोष साबित गरेपछि सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाउनुपर्ने उनले बताएका हुन्। समयमै भिसाको वातावरण बनाउन सरकार चुकेको भन्ने उनले आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा महामन्त्री विश्वप्रकाश शर्माले अदालतबाट निर्दोष साबित गरेको समयमै सूचित गर्न सरकार चुकेको बताएका हुन्। हिजो आरोप लागिरहेको बेला मैदानमा उत्रिनुहुन्न भन्ने थियो। अदालतले निर्दोष साबित गरेपछि यति बेला सन्दीप विश्वकपमा खेल्नुपर्ने थियो। आफ्नो खेलाडीबारे अदालतको फैसला सूचित गरेर भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल गर्नुपर्दथ्यो। यसबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, महामन्त्री विश्वप्रकाश शर्माले बताएका हुन्। विश्वकप आयोजक अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएपछि नेपाली फ्यान्सहरू निराशाजनक बनेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई बाध्यतामा पारिएको कारण मध्य प्रदेश सरकार ढलेको बताएका छन्। उपेन्द्र यादवलाई माधव कुमार नेपालले जवाब फर्काउँदै प्रचण्ड र ओलीले पार्टी फुटाइदिएको भए यतै समर्थन गर्नुपर्ने भयो भनेका छन्। आज बिहिबार नेपाली रेडियो नेटवर्कमा एक कार्यक्रममा कुराकानी गर्दै उनले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई सङ्घीय सरकार बमोजिमको सत्ता समीकरणमा सहयोग नगरे पार्टी फुटाइदिने थ्रेट दिएको बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालसँग भएको संवादलाई उद्धृत गर्दै अध्यक्ष यादवले भने, उहाँले मलाई भन्दाखेरि पार्टी ध्वस्त पार्न लागे। केही समयका लागि मैले समर्थन गर्नुपर्ने भयो, चाहँदा नचाहँदै पनि भन्ने कुरा भएपछि मान्नु पर्यो। सरकार भन्ने कुरा त कतिफेर कुन ढल्छ कुन बन्छ ठेगाना हुँदैन। जसपाका अध्यक्ष यादवले एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल अहिले स्वतन्त्र भएर आफ्नो पार्टीको निर्णय गर्न सक्ने अवस्थामा नरहेको पनि बताएका थिए। उनका अनुसार एकीकृत समाजवादी पार्टी फुटाइदिने र तहस नहस पारिदिने भ्रम फैलाएको छ। एकीकृत समाजवादी पार्टीका मध्य प्रदेश सभा सदस्यहरूले अध्यक्ष माधव कुमार नेपालसँग हामी जसपा नेपालसँग रहन्छौँ भन्दा पनि पार्टी फुट्ने डरले त्यो निर्णय नभएको जसपा नेपालका अध्यक्ष यादवको भनाइरहेको छ। उहाँको पार्टी फुटाइदिने तहस नहस पारिदिने प्रयास फैलिएको छ। उहाँका मध्य प्रदेशका सबै प्रदेश सभा सदस्यहरूले गएर हामी जसपा नेपालसँग रहन्छौँ भन्दा पनि उहाँले आफूले चाहँदा चाहँदै पनि त्यो निर्णय गराउन अहिले सकिन्न, अहिले निर्णय गर्ने बित्तिकै पार्टी फुट्छ, हामी बर्बाद हुन्छौँ भनेर भन्दाखेरि किन कसैले बर्बाद बनाउने, सरकार भनेको गरिहाल्छ आइहाल्छ, जसपा अध्यक्ष यादवले बताएका छन्।